राष्ट्रिय झन्डा गाड्ने बित्तिकै युद्ध लड्ने भए हरेक सगरमाथा चढ्ने नागरिकले, हरेक युद्धमा रहेका सिपाहीले, हरेक नेपाल विद्यार्थी सङ्घका नागरिक सबैले राष्ट्रिय झन्डा बोकेका छन्, हरेक नेपालीले बोकेका छन्। तर सपना राष्ट्रिय झन्डाको देखाएर राष्ट्र बेच्ने काम वर्तमान सरकारले गरिरहेको छ। सपना देखाउँछ यो सरकार, सपना देखाउँदा रेलको देखाउँछ, पानी जहाजको देखाउँछ, तर काठमाडौँमा मात्र यो महानगरपालिका 2 दिन 1 घन्टा पानी पर्यो भने यहाँ जाम भएर सडकमा गाडी गुड्नलाई पाउँदैन, यहाँ जाम हुन्छ। यहाँ बिहान निक्लिएको सेतो सर्ट लाएर निक्लियो भने, यहाँ सेतो लुगा लाएर निक्लियो भने बेलुका फर्किँदाखेरि लुगा नचिनिने, अनुहार नचिनिने हुन्छ राजधानीमा। यो देशमा सबैतिर विखण्डन छ, स्थानीय तह भ्रष्टाचार युक्त छ। सबै तहमा संसद के भन्छ भने संसद यो सरकार भ्रष्टाचार भयो भन्छ, हामीले भनेको होइन, उसको पार्टीका नेताहरू यो स्थानीय सरकार भ्रष्टाचार भयो भन्छ।